हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्। टिकटकमा भाइरल आन्टी भनेर चिनिने यी हुन् 38 वर्षीय भक्तपुरवासी नेत्र तिमल्सिना। नेत्र तिमल्सिनाको जीवनको कहानी सुन्दा सबै चकित पर्नुहुन्छ। उनी सानैमा विवाह गरेर पराई घरमा पुगेकी रहेछिन्। उनी सानै हुँदा बाबा आमाको मृत्यु भयो। पराई घरमा पुगेकी यी नेत्र जीवनको एउटा लक्ष्यमा पुग्न नपाउँदै आफ्नो जीवनको यात्रा टङ्ग्याउन बाध्य भइन्।
केटी हुर्केको गाउँमा बलात्कारको घटना छ ठाउँ ठाउँमा। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर छैन पर।
अझ यसरी भनौँ, विवाह गरेको छोटो समय बित्न नपाउँदै श्रीमान विदेशमा पुगे र विदेशमा पुगेका श्रीमानले जीवनभर साथ नदिने गरी टाढा भए। सँगै जीवन बिताउन खोजेका श्रीमान अब सँगै जीवन काट्न सक्दिनँ तँसँग भन्दै टाढा भएपछि उनी एक्लै सङ्घर्ष गरिन्। कहिले गाई पालिन् त कहिले अरूको घरमा भाँडा माझ्न समेत पछाडि परिनन्। यतिसम्म कि घर बनाउने ठाउँमा बालुवा समेत बोकिन्। बाटोमा साग बेच्ने, चप्पल बेच्ने गर्दै उनले यति बेला भने 3 तलाको घर बनाउन सफल भएकी छिन्। यो सङ्घर्षले नै उनी सफल भएको उदाहरण दिन्छन्। नारीमा पनि साहस छ, शक्ति छ भन्ने यिनी महिला टिकटक त मेरो दुःखको सारथी हो भन्छन्। समय बिताउने एउटा सारथीको रूपमा टिकटकले ल्याइराखेकी यिनको जीवनको कहानीसँगै तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला र आफूलाई मनमा लागेको शब्दभावहरू कमेन्टमा लेखिदिनुहोला भन्दै लाग्छौँ यो भिडियोतर्फ।
मिल्छ भने एकचोटि आऊ सानो, मिल्छ भने एकचोटि आऊ सानो, मेरो संसार देखेर जाऊ सानो।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला भक्तपुरमा आइपुगेको छु म। आज अलिक फरक खालको कुराकानी तपाईँहरूको बिचमा देखाउनका लागि र विशेषतः यो भिडियो मार्फत आज तपाईँले केही कुराहरू थाहा पाउनुहुनेछ। एकजना दिदी पछिल्लो समय तपाईँले टिकटकमा धेरै हेरिराख्नु भएको छ। उहाँलाई आन्टी भनेर चिन्नुहुन्छ, धेरैले आन्टी भनेर कमेन्ट गर्नुहुन्छ र उहाँले गर्नुभएको टिकटकहरू चाहिँ चर्चामा पनि छ। यो उमेरमा लगभग 38-40 वर्षको उमेरमा पनि यति धेरैको मन जित्नु भयो कि दिदीको भित्री कथा आज खुल्दैछ। कतिपय कुराहरू तपाईँहरूलाई थाहा छैन, मलाई पनि थाहा छैन अब के के हो भन्ने कुरा। आज नेत्र तिमल्सिना हामीसँग हुनुहुन्छ, उहाँकै घरमा आइपुगेको छु भक्तपुरमा। उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई लालीगुराँसमा।
हजुर, धन्यवाद, नमस्कार।
के छ पछिल्लो समय टिकटकको चर्चा तपाईँलाई अत्यन्तै धेरै छ होइन, कस्तो भइरहेछ?
हजुर, रमाइलो लागेको छ, ठिकै लागेको छ।
ठिकै लागेछ।
हजुर,
कति भयो तपाईँले टिकटक गर्न थाल्नु भएको चाहिँ?
मैले टिकटक गर्न थालेको लगभग 3 महिना हुन लाग्यो।
ए भर्खर 3 महिना?
हजुर।
कसले सिकाउनु भयो नि? अनि 3 महिनाको यो समयमै तपाईँको लगभग कति 22-25 हजार त फलोवर्सै पुगिसक्यो होइन?
हजुर, पुग्नु भइसक्यो।
पुग्नु भइसक्यो है।
हजुर।
यो कसले सिकायो नि टिकटक बनाउन तपाईँलाई?
यो सुरुमा त मलाई आउँदैन थियो, बुहारीले सिकाइन्।
ए बुहारीले?
हजुर।
ए तपाईँको बुहारी पनि हुनुहुन्छ?
हजुर, बुहारी पनि छिन्।
ए कतिजना हो तपाईँको छोराछोरी चाहिँ?
मेरो एउटा छोरा एउटी छोरी।
ए दुवैजनाको विवाह भइसक्यो?
छैन, बाबुको मात्रै भइसक्यो, नानीको बाँकी छ।
नानी कति वर्ष हुनुभयो?
नानी अहिले 18 वर्ष।
तपाईँको उमेर मैले अघि भने जस्तै 40 कट्यो?
40 कट्या छैन, 38 वर्ष भयो।
छैन? ए 38, ए बल्ल 38 वर्ष।
हजुर हजुर।
यो तपाईँको आफ्नै घर रहेछ होइन?
हजुर।
यहाँ तपाईँहरू यहाँ बसाइ सर्नु भएको हो कि पहिल्यैदेखिको पुर्खा नै हो?
हामी यहाँ बसाइसरेको हो। पहिले त मलाई बिहा गरेर सङ्खुवासभा दिनुभएको थियो, अनि त्यहाँबाट यो माओवादीको काण्डले गर्दा त्यहाँ बस्न सकिएन। त्यस पछाडि हामी त्यतिकै अनि यतातिर आएर बस्या हो।
ए भनेको त्यो बेला द्वन्द्वकाल थियो के?
द्वन्द्वकाल।
हजुरको श्रीमान के पुलिस हो?
होइन होइन, विदेश जानुभएको थियो।
होइन? के सरकारी जागिरहरू के?
अनि विदेश गएपछि उहाँहरू विदेश गएपछि पैसाहरू पठाउँछ, टन्न पैसा छ भन्ने, यताउता गर्ने, हामीहरूलाई अप्काउने दब्काउने, हामीसँग हिँड भन्ने त्यस्तै गर्न थाल्नुभयो।
ए हजुर।
त्यस पछाडि हामी त्यहाँबाट हिँड्यौँ।
ए त्यसपछि चाहिँ तपाईँहरू त्यहाँबाट सर्नुभयो यता।
हजुर।
भनेपछि तपाईँ आफै आएर तपाईँकै सङ्घर्षले बनेको घर हो कि श्रीमानले बनाउनु भएको यो?
सङ्घर्ष त पहिले सुरुमा त दुईजनाकै हो घडेरी किन्नलाई चाहिँ, पछि लास्टमा चाहिँ घर बनाउनु पर्छ, यस्तो भयो, पानी पस्यो घरमा, अब बच्चाहरू पनि ठुल्ठुला भयो भन्दाखेरि उहाँले मलाई साथ दिनु भएन। यो मैले नै गर्दाखेरि बनाएको हो, माइतीले यताउता सरसहयोग गर्नुभयो, अनि त्यस कारणले मैले बनाएको, म एक्लैले बनाएको हो। अहिले त श्रीमानले पनि हेर्नुहुन्न, 10 वर्ष जति भयो। अब छोराछोरी पढाउने बढाउने सबै दुःख गर्ने मैले आफै गरिरहेको छु।
मतलब हेर्नुहुन्न भन्नाले छोड्नु भएको?
छोड्नुभएको भन्नु कि खै समाउनु भएको भन्नु कि थाहा नै छैन। अब खर्च वर्च नि दिनुहुन्न, फोन पनि गर्नुहुन्न, घरमा पनि आउनुहुन्न, त्यस्तै छ।
कति भयो तपाईँहरू दुई बिच भेटघाट नभएकै?
10 वर्ष भइसक्यो।
10 वर्षसम्म फोन कहिले भएन? 10 वर्ष समय
कहिले पनि भएन। पहिला पहिला फोन गर्दा फोन पनि उठाउनुहुन्न थियो, कहिलेकाहीँ उठाउनु भयो भने नि मन पऱ्यो भनेर जे पाए त्यही भनेर गाली गर्ने, फोनै नउठाइदिने। अनि मैले पनि वास्ता गरिनँ। मैले म आफ्नो खुट्टामा उभिरहेको छु, अब दुःख गरेर खाएको छु, दुःख गरेकै छु, सङ्घर्ष गरेको छु, मलाई खाना लाउन पुगेकै छ, बच्चा पढाउन मैले पुर्याएकै छु, त्यही भएर मैले नि वास्ता गरेको छैन।
के कारण के थियो तपाईँहरू बिचको द्वन्द्व चाहिँ?
कारण त खासै केही पनि होइन, बच्चाहरू ठुल्ठुला भए, अब विदेश मात्रै बसेर हुँदैन, अब त्यहाँ पनि कमाइ भएन, बरु नेपालमै आउनु, यहीँ आएर केही गरौँ, केही गर्नुपर्छ, दुनियाँले कति दुःख गरेका छन्, नेपाल पनि भएको छ, आउनु यतै गरौँ भन्दाखेरि उहाँले मान्नु भएन। म एकरो दिमाग भएको मान्छे, म यतैतिर गर्छु, त्यहाँ आउँदिनँ, जेसुकै गर भन्नुभयो। अनि त्यही भएको कारणले गर्दा
अहिले विदेशमै हुनुहुन्छ उहाँ?
अहिले विदेशमा पनि हुनुहुन्न। अब मान्छेहरू कति विदेशमा बसेर त घर परिवार सम्झिन्छन् भने उहाँ त अहिले नेपालमै हुनुहुन्छ, बुवा आमासँग हुनुहुन्छ कि दाजुभाइसँग हुनुहुन्छ, ठिकै छ। उहाँलाई स्वास्नी छोराछोरीभन्दा प्यारो बुवा आमै लाग्छ, बुवा दाजुभाइ नै लाग्छन् भने उहाँ उहाँ नै बस्नुहोस्, मलाई केही चिन्ता छैन। तर म मेरो छोराछोरी छोड्न चाहन्न, छोराछोरीलाई म जेने तेने जसरी पनि पाल्छु, त्यही नै हो।
भेटघाट पछि तपाईँ कहिले भएन?
भएन, 10 वर्ष भयो, अहिलेसम्म भेटघाट पनि छैन। कुन
चाडपर्वमा बच्चाहरूलाई कल गर्नुहुन्न?
बच्चाहरूलाई नि गर्नुहुन्न, मलाई नि गर्नुहुन्न, कसैलाई गर्नुहुन्न।
कि तपाईँहरूको द्वन्द्व झगडाहरू थियो होला नि त?
झगडाहरू केही पनि भएको छैन।
तर बच्चाहरूलाई त असर पर्यो नि होइन तपाईँको चाहिँ?
बच्चाहरूलाई असर पर्यो, तर मैले भनेको छु कि तिमीहरूको बुवा हो जन्म दिने, तर कर्म दिने बुवा होइन रहेछ। ठिकै छ छोराछोरी हो, जे जस्तो हुन्छ जसरी भए पनि म तिमीहरूलाई पढाउँछु, तिमीहरू पढ्दै जाऊ, कुनै हालतमा पनि म तिमीहरूलाई दुःख दिन्न, पढेसम्म पढाउँछु भने छोरालाई पनि 12 सकाएर मैले बाहिर अस्ट्रेलिया मैले आफै मेरो दुःखले पढाएँ। अहिले छोराले राम्ररी पढिरहेछ, अब बुहारी पनि जान्छन्, नानी पनि अहिले 12 सकाएर आइएल्स गर्दैछिन्, उसको पनि एक्जाम आउन आँटेछ, उसलाई पनि भरिसक अब नाम निस्क्यो भने उसलाई पनि पठाइदिन्छु अनि ढुक्क हुन्छ।
दुःख लाग्दैन तपाईँलाई जोसँग जीवन बिताउने त्यो सपना देखेर आउनुभयो, आज सँगै हुनुहुन्न?
दुःख लाग्छ नि, अब सानोमा पनि बुवा आमा बितेर जानुभयो, श्रीमान हुनुहुन्थ्यो, सासू ससुरा हुनुहुन्थ्यो, सासू ससुराले पनि हेर्नुहुन्न, देवर जेठाजुले नि हेर्नुहुन्न, श्रीमानले पनि हेर्नुहुन्न, त्यहाँभन्दा दुःख लाग्ने ठाउँै छैन नि। दुःख लाग्छ नि, दुःख लागेर के गर्नु, आफ्नो कर्म यस्तै रहेछ, के गर्नु। उहाँहरूले छोड्नुभयो भनेर मैले बच्चालाई छोडेर हिँड्नु भएन, बच्चाहरूलाई खाना लाउन दिनु भएन, पढाउनै पर्यो, गर्नै पर्यो, मैले गरिरहेको छु, मेरो कर्तव्य हो। मैले मेरो आफ्ना छोराछोरीलाई त गरेँ गरेँ, मैले अर्काको छोराछोरीलाई पनि गरेको छु। एकजना बच्चा अपाङ्ग छ, उसलाई पनि मैले ल्याएर कुनै कुनै टाइममा खुसी दिइरहेको छु, यस्तै छ।
पाल्नुहुन्छ अरूको छोरीहरू।
हजुर।
तपाईँलाई जब कस्तो कस्तो बेला चाहिँ अलिकति याद आउँछ श्रीमानको?
दुःख परेको बेलामा, चाडबाड भएको बेलामा, कहिलेकाहीँ दुःख बिमार हुँदाखेरि मेरो श्रीमान भए यस्तो हुन्थ्यो होला, यसो गरिदिन्थ्यो होला भन्ने हुन्छ। अब नभएको बेलामा त के गर्नु, अब जस्तै दुःख पर्दा पनि सरसहयोग नपाएपछि अब चाहिँ भए पनि काम रहेनछ जस्तो लाग्छ।
तपाईँलाई बालबच्चाहरूले छोराछोरीले दबाब दिनु भएन अर्को विवाह गर भनेर?
त्यस्तो केही पनि गरेको छैन।
तपाईँ आफैले सोत
म आफैले पनि सोचेको छैन। मैले पहिले चाहिँ छोराछोरीको भविष्य बनाउँछु, कसरी बनाउनु पर्ने हो, बाउले त छोडेर गयो गयो, म आमा हुँ, मेरा पनि बाउ आमा नहुँदा मलाई कस्तो पीडा परेको छ, यी छोराछोरीलाई पनि त्यस्तै होला भन्ने लाग्छ। यी छोराछोरीको बाटो नलाइकन, यी छोराछोरीलाई आँखा नदेखाइकन मलाई केही गर्ने ऊ पनि लाग्दैन। मलाई त्यो अर्को बिहा गर्नुभन्दा बरु म मर्नतिर लाग्छु। मलाई त्यो त्यस्तो चाहिँदैन, अर्को बिहा गर्न मन लाग्दैन मलाई।
त्यस्तो छ? कहिले पनि सोच्नु भएन त्यस्तो?
कहिले पनि सोचेँ, अहिलेसम्म कहिले पनि मैले त्यस्तो सोचिनँ। सोचेको भएदेखि म पनि, मेरो पनि उमेर थियो, जवान थियो, म पनि मान्छे हुँ, म पनि त्यस्तै गर्थेँ होला नि। तर दुःख गरेर दुःख सहेर ए दुनियाँको बनी गर्न गएँ, गाई बस्तु पालेँ, बाटामा रोडमा चप्पल जुत्ता बेचेँ, कति दुःख गरेँ त्यो त मलाई मात्रै थाहा छ।
भनेको सुरुवातमा तपाईँले चाहिँ बाटोमा सामानहरू बेच्नुहुन्थ्यो।
हजुर बेचेँ, हजुर बेचेँ, गाई पनि पालेँ, बाख्रा पनि पालेँ, मान्छेको घर बनाउने ठाउँमा पनि गएँ, खेताला पनि गएँ, त्यति गरेर छोराछोरी हुर्काएँ बढाएँ, अहिले यो ठाउँमा म आइपुगेँ। तर छोरी मान्छे भएर हिम्मत हार्नु नहुने रहेछ, गर्नुपर्ने रहेछ, गरेपछि हुँदो रहेछ। अब पछि छोराछोरीले अब सुख देलान् भन्ने आश छ, अब देलान्, अब दुःख देखेकै छ, त्यही नै हो।
कस्तो कहाली लाग्दो तपाईँको जीवन, जस्तो तपाईँले बनाउने टिकटकहरूले चाहिँ तपाईँ एकदम रमाइलो हुनुहुन्छ होला। कतिले के पनि सोच्नु भएको थियो नि, नेत्रा तिमिल्सिना भनेको चाहिँ नेत्रा भनेको प्रायः पुरुषको नाम होइन, उहाँ नै होला भन्ने धेरैको त्यो महसुस पनि थियो।
हजुर
तर वास्तवमा तपाईँको श्रीमान धिताल हुनुहुँदो रहेछ होइन?
हजुर
तपाईँको नागरिकता पनि धितालमै छ।
हजुर, मेरो नागरिकता पनि धितालमै छ। मैले डिभोर्स पनि गरेको छैन, किन गर्ने र, आखिर उसकै नाम हुँदा पनि के भएको छ र भन्ने जस्तो लाग्छ। डिभोर्स पनि गरेको छैन।
उहाँले सम्पत्तिको विषयमा के भन्नुहुन्न? यो अब मैले कमाइदिएर किनेको जग्गाहरू यताउता भन्नुहुन्न?
उहाँले कमाएर कमाउनु भएन, कारणै त्यही भयो। उहाँले विदेश बस्नुभयो, तर महिनाको 10,000 हामीलाई खर्च पठाउनु भयो। 10,000 खर्चले मैले के गर्नु भने त, छोराछोरी पढाउने कि खानु कि लाउनु कि। उहाँले कमाउनु विदेशमा बस्नुभयो, कमिएन, आउनु नेपाल आएर गरौँ, मान्छेले कुखुरा पालेका छन्, गाई पालेका छौँ, आएर यहीँ गरौँ भन्दा उहाँ मान्नु भएन। त्यही भएको कारणले गर्दा हामी छुट्टिनु पऱ्यो के, भनेको नमानेर छुट्टिनु पऱ्यो। अनि के गर्नु।
भनेको तपाईँले कमाउनु भयो तपाईँको ठाउँमा, उहाँले कमाएर तपाईँलाई दिनु भएन, एउटा मेन दुःखेसो त्यही तपाईँको।
हजुर, दिनु भएन। त्यही महिनाको 10,000 पठाइदिनु भयो। अब त्यसले बच्चा पढाउनु कि खानु कि, अब त्यस्तै हो। यहाँ अब
तर 10 वर्ष अगाडि त 10,000 ठिकै थियो नि है।
काठमाडौँको ठाउँमा बच्चाहरूलाई बोर्डिङ पढाउनु पऱ्यो, पाहुना पात आउँछन्, अब लुहाइ खुवाइ गर्नु पऱ्यो। अब यहाँ पनि त मैले कोही चिनेको थिएन, अब जानेको थिएन, कहाँ जाने के गर्ने, अब अर्काको ठाउँ गाह्रो थियो नि। पसल गरेँ, माथि होटल गरेँ 6-7 वर्ष, माथि ठिमी चौकीनेर पहिले पसल गरेँ, त्यहाँ पनि जुत्ता चप्पल बेचेँ, गाई पालेँ, बाख्रा पालेँ, मान्छेहरूको बनी गर्न गएँ, आएर एक छाक खाएर बच्चाहरूलाई खुवाएर भोकै पनि सुतेँ। अर्काले दिएको कपडाहरू पनि लगाएर बसेँ सुरु सुरुमा। तर अहिले दुःख गरेँ, सङ्घर्ष गरेँ। अब कोही दुःखी देखेँ भने म आफै दिउँ दिउँ जस्तो लाग्छ अब त।
कस्तो खुसी लाग्यो। तपाईँ एउटा त्यस्तो महिला होला, तपाईँको मनमा पीडा आफ्नो ठाउँमा छ, तर एउटा त्यस्तो महिला जो आफ्नो साहस आफ्नो क्षमतालाई कहिले पनि पछाडि नहट्ने होइन। श्रीमानले छाडेको 10 वर्षको त्यो सङ्घर्ष त त्यहाँ आफ्नो ठाउँमा होला, त्योभन्दा अगाडि पनि तपाईँको श्रीमान त स्वतःसँगै रहनु भएन भनेको तपाईँले विवाह गरे पश्चातको सुख कहिले पनि अनुभूति भएन।
हजुर, मलाई बिहा गरेदेखि मैले सुख भनेको के हो, माया भनेको के हो, श्रीमान श्रीमतीको माया के हो, सासू ससुराले दिने माया के हो, जन्म दिने बुवा आमाको त माया पाइनँ पाइनँ, सासू ससुराले दिनुपर्ने माया पनि पाइनँ, श्रीमानले दिने माया पनि पाइनँ। र सबैभन्दा ठुलो गरिब हुनु ठुलो रहेछ। सबैभन्दा ठुलो गरिब भएपछि कसैले हेर्दैन, माइतीले पनि हेर्दैन, आफन्तले पनि हेर्दैन, कसैले हेर्दैन। तर जब मान्छेले सङ्घर्ष गरेर अलिकति कमाउन थाल्छ, त्यस पछाडि माइती पनि आफ्ना हुन्छन्, वरतिर परतिर छरछिमेकी पनि आफ्ना हुन्छन्, इष्टमित्र पनि आफ्ना हुन्छन्। त्यस्तो हुँदो रहेछ। दुःख पर्दा कोही पनि आफ्नो हुँदैन। अहिले अब माइतीहरूले सरसहयोग गर्नुभएको छ, हेर्नु भएको छ, त्यसमै खुसी लाग्छ।
त्यसमा खुसी हुनुहुन्छ। ओके, ठिकै छ।
हजुर
तपाईँको त्यो दुःखको कुराहरू धेरै कोट्यायो भने तपाईँलाई पनि मन दुख्छ होइन, म हटाउँछु यो दुःखको कुरा, अब सुखमा जाउँ न।
हजुर
तपाईँ यहाँ आइसके पश्चात तपाईँको बुहारीको धेरै ठुलो साथ पनि रहेछ अहिले पछिल्लो समय बुझ्दाखेरि होइन। मैले तल होटल पनि खोल्नु भएको रहेछ घरमै।
हजुर।
तपाईँ आफै बस्नुहुन्छ कि होटलमा बुहारी बस्नुहुन्छ?
अब पसलमा अब काम नहुँदा बुहारीहरू बस्छन्, उनीहरूको काम छ भने म आफै बस्छु। प्रायःजसो बिहान चाहिँ उठेर म आफै पसल जान्छु, उनीहरू घरको काम सरसफाइ यताउता खानासाना बनाउने गर्छन्। बिहान चाहिँ भरिसक म आफै जान्छु र पसल खोलिदिन्छु।
राम्रै व्यवसाय हुन्छ यहाँ?
हजुर, यसो टाइम पास, यसो अलिअलि अब के गर्नु, बाँच्ने मेलो त गर्नै पर्यो नि, आफ्नो हातमा दुई चार पैसा।
योभन्दा बाहेक केही गर्नुहुन्छ पेसा?
योभन्दा बाहेक केही पनि छैन अहिले पेसा।
अहिले छोराले गरिरहनु भएको छ भनौँ न,
छोराले अब पढिरहेछ, अब त्यही हो, उसलाई पढ्न ठिक्क भइरहेछ। अब कहिलेकाहीँ खर्च वर्च अलिअलि पठाइदिन्छ, तर उसैलाई समस्या छ अहिले, ब्याचलर पढ्न गाह्रो छ।
गाह्रो छ।
हजुर
घरबाट व्यवस्थापन आफै गरिरहनु भएको छ, कोठा भाडा यताउता गरेर होइन, त्यो ठिकै छ, त्यो त कुराहरू रह्यो।
हजुर हजुर
यो टिकटकमा रमाइलो गेम भनौँ न, एउटा यो गेमै हो यो टिकटक भनेको होइन, अरूलाई रमाइलो बनाउने, त्यो 15 सेकेन्डमा चाहिँ सबै कुराहरू देखाउने त्यो हुने गर्छ।
हजुर हजुर।
तपाईँलाई चाहिँ त्यस्तो खालको अलिकति उत्साहमा होइन, अलि रमाइलो गरौँ होइन, अरूले चाहिँ फरक तरिकाले गरिरहेछन्, तपाईँको बेग्लै त्यो टिकटक पहिचानहरू पनि बेग्लै छ। जस्तो अरूले चाहिँ रुँदै रुँदै गऱ्यो भने नि उनीहरूको बेग्लै एक्टिङ हुन्छ होइन, त्यो फरक छ तपाईँको चाहिँ। त्यो कसरी म गरौँ टिकटक गरौँ, यो उमेरमा आएर टिकटक गरौँ जस्तो भयो तपाईँलाई चाहिँ?
मलाई अब यसो यताउता सम्झिन्छु, कहीँ कतै मन बुझाउने ठाउँ छ, जाउँ कहाँ जाउँ, अब दुई चार दिन माइत गएर नि हुँदैन। अब कसरी खुसी हुने त, मेरो मनलाई कसरी सान्त्वना दिने, म कसरी खुसी हुँ, यस्तो कसरी गरौँ त भन्दाखेरि यही टिकटकको बारेमा यसो हेऱ्यो, अरू साथीहरूको नि हेऱ्यो, अनि आफूले पनि बनायो, अनि अब कमेन्टहरू पढ्यो। अब राम्रो गरे पनि ठिकै छ, नराम्रो गरे पनि साथीहरूले नराम्रो गरे पनि सम्झिनु त सम्झिनु भयो नि, मेरो माया त गर्नुभएको रहेछ नि भने जस्तो लाग्छ। कहिले हाँस पनि उठ्छ, कहिले टेन्सन पनि हुन्छ। मैले के टेन्सन लिनु है, मेरो जन्मदिने बुवा आमाले त छोडेर जानुभयो, मलाई अर्काले जेसुकै भनुन्, म मेरो ठाउँमा म छँदैछु जस्तो लाग्छ। म खुसी छु एकदम।
खुसी हुनुहुन्छ।
हजुर।
त्यहाँ आएको कमेन्टहरू नै हेर्नुहुन्छ त्यसो भए?
ए हेर्छु, म कमेन्टहरू हेर्छु, तर म अब पहिला अब सानैमा अब एसएलसी दिएको, एसएलसी पास चाहिँ गर्न सकेन, अब इङ्ग्लिस त्यति आउँदैन, अब बुहारीहरूलाई अब नआएको चाहिँ यो के लेखेको के पठाएको भन्छु। अब सानोतिनो अलिअलि चाहिँ म आफै पनि पठाउन सक्छु, तर म पठाउँदिनँ। किन पठाउनु, अरूले पठायो भन्दैमा म किन पठाउनु, पठाउँदिनँ। त्यसै हो।
त्यसरी चित्त बुझाउनु भएको छ।
हजुर, बुझाएको छु।
टिकटक अलिकति रमाइलो खेल जस्तो अघि भनिहालेँ होइन, तपाईँले प्राय रुने खालका गीतहरूमा पनि टिकटक गर्नुहुन्छ।
हजुर हजुर, भित्री आत्मा दुखेर आउँछ। अनि मलाई झन् चाडबाडको बेलामा त बुवाआमाको नि याद आउँछ, श्रीमानको याद आउँछ। अनि मलाई त खालि त्यस्तै मात्रै बनाउनु मन लाग्छ। तर साथीहरूले त्यो किन बनाएको, किन यसो गरेको भन्नुहुन्छ। अब मलाई त्यस्तै आउँछ त। अब तिजमा मेरो मम्मी खस्नुभएको, अब तिजमा मलाई कुनै आनन्द छैन त, हँसिलो खुसिलो छैन। अब म कसरी दिन बिताउनु त, मेरो दिन पनि त बित्नु पऱ्यो नि। म त्यही तरिकाले अब बनाउँछु, त्यसरी नै गर्छु। अब त्यस्तै हो।
त्यस्तै
अब चाडबाडमा श्रीमानले छोडेर जानुभयो, अब के गर्नु त, त्यो अब बाँचेको र मरेको एकै त भयो नि होइन, नहेरेपछि त्यस्तै लाग्छ मलाई त।
तपाईँलाई त्यो एकदमै त्यो हर्षना विस्मय भयो जस्तो है।
हजुर, हर्ष र बिचमा त्यो भए पनि ठिकै, नभए पनि ठिकै, अब के गर्ने।
छोराछोरी आउँछन् चाडपर्वमा चाहिँ?
अब बाबु त बाहिरै छ, अब आउने कुरा हुँदैन, अब भ्याउँदा आउँछ। अब नानी यहीँ, बुहारी यतै। अब अहिले दसैँमा त कोही पनि कतै नजाने, यहीँ मनाउनुपर्छ। अब नानी अर्को पनि ल्याएको छ भनेर सबैजना यहीँ मनाउने हो।
तपाईँले एकजना नानीलाई हेर्नु भएको रहेछ, अघि पनि भन्नुभयो, त्यो नानीको पनि एकदमै वेदनात्मक कहानी रहेछ। अब सम्भव भएन अर्कोचोटि म उहाँसँग नै कुरा गर्छु। यस्तो तपाईँले यी कुराहरूलाई चाहिँ अलिकति बढी वाच गर्नुहुँदो रहेछ, अलिकति अप्ठ्यारोमा परेको, दुःखमा परेको मान्छेहरूलाई।
हजुर हजुर हो, मलाई एकदम माया लाग्छ। किन भन्दा मेरो पनि सानैमा बुवा आमा बितेर जानुभयो, अर्काको घरमा बस्यो, अब कति खाइयो कति लाइयो, कस्तो खाइयो होला कस्तो लाइयो होला, त्यो त आफैमा थाहा छ होइन, भनेर किन भन्नु। अब उसलाई पनि त्यस्तै होला, उसको बुवा आमा नहुँदा उसलाई नि पीडा होला। अब मैले उसको बुवा आमाको तिर्सना मेटाउँछु भने जस्तो लाग्छ। उसलाई कसरी खुसी हुन्छ भनेर खुसी पार्छु। कहिलेकाहीँ टिकटक बनाउन भन्दा बनाउँछु भन्छ, अब खुट्टा टेक्दिनँ तैपनि नाच्छे, नचाउँछु, हँसाउँछु। अब कहिलेकाहीँ चाडबाडमा तास खेल्ने रहर गर्छ, तास खेलाउँछु। उसलाई जे जे इच्छा लाग्छ त्यही त्यही गराउँछु। अब ऊ यहाँ आउँदा चाहिँ खुसी हुन्छ। अनि भन्छु तेरो मम्मीले लाने अरे भनेर जिस्काउँछु। अहँ म जाँदिनँ, मम्मीसँग जान्न, म त यहीँ बस्छु भन्छ, मान्दैन। अब जे होस्, अब मेरो ज्यान हुन्जेली र मैले गर्न सकुन्जेली उसलाई म सहयोग गर्छु, दिन्छु। अब त्यस्तै हो। न मैले यही अपाङ्ग बच्चालाई हेरेँ भनेर मेरो श्रीमानले मलाई छोडेर जानुभएको मलाई थाहा छैन, तर म बरु मेरो श्रीमान छोड्न सक्छु, म यो अपाङ्ग बच्चा छोड्न सक्दिनँ। म हेर्छु, त्यति चाहिँ मेरो बाध्यता हो। हजुर
तपाईँले अरूको लागि केही गर्छु भन्ने चाहना छ।
हजुर हजुर
जस्तो योभन्दा अगाडि तपाईँले कमला घिमिरेको पनि भिडियोमा टिकटक गरिरहनु भएको होइन, हेर्नुहुन्छ कमलाको गीतहरू?
हजुर हजुर, एकदम मनपर्छ, एकदम हेर्छु। त्यो 11 वर्षको बच्चाले त्यस्तो कसरी गर्न सकेको होला, कसरी ज्ञान आएको होला, म अचम्मै लाग्छ कि अब दिमाग कति चतुरो जस्तो लाग्छ। अनि म यो नानीलाई पनि भन्छु, हेर नानी, त्यो 11 वर्षको कमला बहिनीले यस्तो यस्तो गरेको छ, तँ पनि यस्तो अपाङ्ग छस्, तँ पनि केही गर, तँलाई पढ्न पनि जाँगर लाग्दैन, हिँड्न पनि हिँड्दिनस्। अब म हुन्जेली त तँलाई हेरौँला, म केही भइहाल्यो भने तँलाई कसले हेर्छ, तैँले दुःख पाउँछस्, आफ्ना आफ्ना खुट्टामा आफू उभिने काम गर भन्छु। अब मान्दैन, अब उसको दिमागले अब भ्याउँदैन, उसको दिमाग पनि खासै अब ठिक तेजिलो छैन, अब त्यस्तै छ।
तेजिलो छैन होइन?
अब पछि अब जे हुन्छ अब त्यही भोग्छ नि, के गर्नु त, अब छन् गर।
तपाईँलाई चाहिँ कमला भेट्न मन छ कि छैन दिदी?
मलाई कमला भेट्न एकदम मन छ। हजुर
के गरी भेट्ने चाहनुभयो, पाउनुभयो भने भेट्नुहुन्छ?
हजुर, भेट्छु म।
ओके
हजुरहरूले कल गर्नुभयो यसरी अब सम्भव भएछ भने म आएर भेट्छु।
ओके, ल म तपाईँलाई अवश्य पनि त्यो ठाउँमा कमलालाई भेटाउने छु, किनभने त्यो जुन एउटा विशेष ठाउँ हुनेछ त्यो तपाईँको हाम्रो कमलाको भेट हुनेछ है अवश्य।
हजुर हस्।
ल ओके, अब तपाईँसँग रमाइलो कुरा पनि गरियो, गीतहरू अरूको गीतमा टिकटक गर्नेले गीत गाउन आउँछ कि आउँदैन भन्ने कुरा हुन्छ।
मलाई गीत गाउन चाहिँ आउँदैन। अब अरूको कमेडी, अरूले गीत गाउनु भने नाच्न आउँछ, अब कमेडी गर्न लगाउनु हो भने गर्न आउँछ। मलाई गीत चाहिँ स्वर आउँदैन, खोइ पहिलादेखि नगरेर होला, मलाई गीत गाउन चाहिँ आउँदैन।
तपाईँले जस्तो अरूको गीतहरूमा एक्टिङ गर्दाखेरि यो चाहिँ मैले कमेडी गरेँ जस्तो लाग्छ कि होइन, मैले यसो जे हो जे गरेँ त्यो सही गरेँ जस्तो लाग्छ?
म यसो एकछिन सोध्छु यो कसरी गर्ने भन्छु आफै, अनि आफै गर्छु। गर्दा यो ठिकै जस्तो लाग्छ, यसरी नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर हजुर, आफूले गरेको आफूलाई राम्रो लाग्छ।
आफूलाई चाहिँ राम्रो लाग्छ आफूले गरेको, त्यो हो कि आत्मसन्तुष्टि हुनु पऱ्यो नि होइन, अर्काले राम्रो भनोस् नभनोस् के भयो र होइन, मतलब भएन आफूलाई राम्रो भएपछि
हजुर हजुर, नभन्नुहोस्। हजुर हजुर, आफू खुसी हो भने अब त्यही खुसी के।
खुसी। तपाईँको चाहिँ त्यो धारणा, आफूले जस आफूले गरेका ती गतिविधिहरू चाहिँ मनपर्छ तपाईँलाई।
हजुर हजुर, मनपर्छ।
सबभन्दा जस्तो टिकटक गरेर अहिलेसम्म चाहिँ राम्रो कमेन्ट आएको, धेरैले मन पराएको कुन हो याद छ? हेर्नुहुन्छ तपाईँले भ्युवर्सहरू यताउता?
हेर्न त हेर्छु, धेरैमा गर्नुभएको छ, धेरैमा नै भ्युज आएको छ आउन चाहिँ,
अलिक बढी जस्तो वा चाहिँ भएको यो चाहिँ मलाई अलिक बढी खोजे मान्छेले भन्ने छ।
धेरैवटा छन्, याद छैन।
तपाईँले कति जति गर्नुहुन्छ दिनमा, कतिवटासम्म टिकटक गर्नुहुन्छ?
अब दिनमा भ्याएसम्म पसलमा अब बुहारीहरू नानीहरूले बस्थ्यो भने यसो दिउँसो टाइम पास गर्न आउँछु अनि 3-4वटा 4-5वटा बनाउँछु। अनि फेरि बनाउने बित्तिकै मलाई हालिहाल्न मन लाग्छ कि उत्तिखेर अपलोड गरिहाल्छु, उत्तिखेरै लगाइहाल्छु।
कमेन्ट आउन थाल्छ। तपाईँले जस्तो त्यो टिकटकहरू बनाएर चाहिँ आएका कमेन्टहरूको नकारात्मकता कमेन्टहरूलाई चाहिँ तपाईँले कुन रूपमा लिनुहुन्छ?
म कुनै कमेन्ट उसमा पनि लिँदिनँ। मलाई अब जस्तो इच्छा लाग्छ त्यस्तै गर्नुभयो, जे होस् सम्झिनु भएको छ जस्तो लाग्छ, खुसी लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ।
अब त्यो संसारै यस्तो, आफ्ना बुवा आमाले आफ्ना दाजुभाइले त नराम्रो सोच्नुहुन्छ भने अब उहाँहरू त कहाँ कहाँको चिन्नु नजान्नुको मान्छेहरूले अब कमेन्ट गर्नुभएको छ, राम्रो गरे नि नराम्रो गरे नि ठिकै छ, मलाई सम्झिनु भएको छ।
तर कतिलाई यो कुरा थाहा थिएन नि त, कामै नपाएको मान्छे होइन, फुर्सद बढी भएर यो चाहिँ रात दिन।
हजुर हजुर, त्यसो भन्नुहुन्थ्यो। हजुर, काम नपाएर बुढेसकालमा यता उता भन्ने गाली गर्ने गर्नुहुन्थ्यो। तर मैले त्यसरी बनाएको होइन, मेरो इच्छाले, मेरो मनको पीडाले, मेरो मनलाई कसरी भुलाउँ भनेर मैले गरे हो।
आज यो अन्तर्वार्ता हेर्नेहरू प्रष्ट भइसक्नुभयो, यो तपाईँको बाध्यता थियो भनेर होइन?
तर हजुर हजुर हजुर, मेरो बाध्यतै हो यो चाहिँ। किन भन्दा मेरो यो खुसी कसरी म खुसी हौँ, के गरौँ, किन भन्दा यो मैले टिकटक बनाइनँ भने त मेरो मनै कहाँ जान्छ जान्छ, म पागल जस्तै हुन्छु। अब मान्छेहरू भन्छन् त्यो चिया खाने चुरोट खाने बानी भएका मान्छेहरूलाई चिया चुरोट नखाइ हुँदैन नि, तर 3 महिना मलाई पनि त्यही लत लागिसक्यो क्या। मैले एक दिन टिकटक बनाइनँ भने ल्या मेरो त आज त बर्बाद भयो, मैले आज यो काम गरेको छैन जस्तो लाग्छ। तर मैले घरको काम पनि निरन्तर दिइरहेको छु र यसलाई पनि टाइम दिएर मैले बनाइरहेको छु, यसमै म खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर।
तपाईँलाई जस्तो परिवारबाट चाहिँ दबाब हुन्छ कि हुन्न, ए यस्तो टिकटक के बनाएको भनेर छोराहरूले के भन्नुहुन्छ बाहिरबाट?
छोराले केही पनि भन्दैनन्, किन भन्दा पहिले म अब त्यो काण्डहरू धेरै हेर्ने गर्थेँ होइन, काण्डहरू हेर्ने, अब श्रीमानले त्यस्तो गरेपछि बा भोलि आएर मलाई केही पो गर्लान् कि, अब दुई चारजना ल्याएर मलाई मारी पो हाल्नुहुन्छ कि बा केही पो गर्नुहुन्छ कि जस्तो मलाई त्यही मात्रै हुन्थ्यो। र म धेरै काण्ड हेर्थेँ अनि म त्यसै त्यो काण्ड हेर्दा हेर्दै मेरो मनै अर्कै हुन्थ्यो क्या। अनि बच्चाहरूले भन्थे, मम्मी यो काण्ड नहेर्नु तपाईँ, यो काण्ड हेर्न छोड्नु, तपाईँ खालि यो काण्ड हेर्नुहुन्छ अनि मनै अर्को गर्नुहुन्छ भनेर छोराले नि छोरीले नि बुहारीले नि गाली गरिन्। अनि के गर्ने तपाईँ हेर्नु त पर्छ नि, के गर्नु त भन्दाखेरि तपाईँ टिकटक चलाउनु, टिकटकमा यस्तो यस्तो छ मम्मी भनेर बुहारीले अनि भनिन्। अनि त्यस पछाडि म टिकटकमा लागेको।
ए भनेको नत्र पहिला घटनाहरू देशमा के घट्यो
हजुर, घटनाहरू मात्रै हेर्ने, खालि त्यही घटनाहरू हेरेको हेरे गर्ने म, जतिखेर नि घटना हेर्ने। अनि त्यत्तिकै स्याड जस्तै हुने क्या, त्यत्तिकै के हुने हुने दिमागै अर्कै हुने, अनि अर्कै हुन्थ्यो। अनि अहिले चाहिँ यो टिकटक गर्न थालेदेखि मलाई त्यतातिरको टेन्सन लाग्दैन, जे हुनु हुनु नै छ भने भइहाल्छ जस्तो लाग्छ, त्यतातिर ध्यान जाँदैन।
मतलब ओके, त्यो त मतलब भएन।
हजुर।
अब तपाईँको श्रीमान अहिले घरमा बस्नु भएको छ भन्नुभयो, तपाईँ विवाह चाहिँ गाउँमै गर्नुभएको हो कि यता आएर?
बिहा गाउँमै गरेको हो, गाउँमै गरेको।
मागेरै हो?
गाउँमा बुवा आमा हुनुहुन्न थियो, अब सानैमा बित्नुभएको, अब दाइ पनि विदेशमै हुनुहुन्थ्यो। मलाई अब माग्न जानुभयो, अब आफू आफन्त आफन्त त्यस्तै कुरा कुरामा अनि जानुभयो। पछि गाउँमा ए पेटभरि खान पनि नपाउने ठाउँ रहेछ, कस्तो विकट ठाउँ, कति दुःख पाइयो पाइयो, त्यो सम्झिनु भने त के हुन्छ त्यो थाहा नै छैन अब भनेर।
तपाईँ जस्तो 9-10 वर्ष श्रीमानलाई भेट्नु भएन, त्योभन्दा अगाडि सासु ससुरालाई कति वर्ष भयो नभेट्नु भएको?
सासु ससुरा नभेटेको नि भइसक्यो, 12-13 वर्ष भइसक्यो। मलाई जान मन लाग्दैन, किन भन्दा सासु बुवा आमा त थिएन नि त, सासु ससुराले यसको बुवा आमा छैन हामीले माया दिनुपर्छ भनेर कहिले पनि भन्नु भएन। उल्टै मलाई नराम्रो दृष्टिले हेर्नुभयो, उल्टै नाति नातिनीलाई एक दिन पनि कहिल्यै राम्रो बोली वचन गर्नु भएन। सुत्केरी हुँदा नि मलाई राम्ररी कहिल्यै खाना पनि दिनु भएन, ती बच्चाहरूलाई कहिल्यै तेल पनि लगाइदिनु भएन। त्यही भएर मलाई जान पनि मन लाग्दैन, छन् जस्तो पनि लाग्दैन।
भनेको एकदम पीडादायी क्षणहरू तपाईँको जीवनमा छ।
हजुर, एकदम पीडादायी भोगेर अहिले यहाँसम्म आएँ। अहिले मलाई त्यो हेरी त यहाँ त स्वर्ग छ, म त अहिले स्वर्गमा बसेको छु र कुनै हालत पनि फर्केर जानु नपरोस् त्यस्तो लाग्छ मलाई।
कहिलेकाहीँ आइदिए हुन्थ्यो बरु उनीहरूलाई पनि साथ दिन्थे भन्ने हुन्छ?
होइन, मैले पहिला भनेको अहिलेभन्दा 5-6 वर्ष अगाडि मैले मेरो छोरालाई पठाएर जा हजुरबा हजुरआमा आउनुहुन्छ भने ले छोरा पालौँ, किन भन्दा अब आफ्नो बुवा आमा नै हुनुहुन्न, हजुरबा हजुरआमाले लिउँ, आएर बस्नुहुन्छ भने बस्नुहोस्, एउटा कोठा दिउँला बरु ले पालौँ भन्दाखेरि बुवा आमा आउन मान्नु भएन। त्यस पछाडि अब अरू दाजुभाइ पनि हुनुहुन्छ, अब हामी मात्रै होइन, अनि आउनु भएन। नआएपछि अब
श्रीमानसँग भेट भएछ छोराको?
ए हुन्छ नि, चाडबाडमा हुन्छ होला, जानुहुन्छ होला नि अब।
होइन, छोराको चाहिँ तपाईँको छोराको
ए मेरो छोराको भएको 2 वर्ष, 2.5 वर्ष भयो, 2.5 वर्ष भयो। त्यो बाहिर जानको लागि आय स्रोत बनाउनलाई नागरिकता चाहियो डेडी, नागरिकता दिनु, नागरिकता बनाइदिनु भन्दा नागरिकता नि बनाइदिनु भएन छोरालाई। त्यहाँदेखि छोराले पनि खोजी गर्दैन।
कसले कसका कताबाट नागरिकता भन्नु?
मैले मेरो हजुर मेरो नामबाट मैले बनाइदिएको, त्यो पनि हुँदैन भन्दै हुन्थ्यो।
आमाको नामबाटै भयो।
मैले भने विदेशमा हुनुहुन्छ 10 वर्ष भयो, हामीलाई खोजी खबर पनि छैन, चिठी पत्र पनि छैन, अब के गर्ने त, हाम्रो बच्चाले नागरिकतै नपाउने भनेर मैले उहाँ गएर कराएपछि अनि बल्ल बल्ल नागरिकता बनाइदिनु भयो। अनि भयो, यहीँ भक्तपुरबाटै बनाएको।
कता कुन ठाउँको नाम? भक्तपुरबाटै बनाउनु
हजुर, मेरो नागरिकता बनाएको थिइनँ नि, मेरो बिहा सानैमा गरेको, अनि मेरो यहीँ आएर नागरिकता बनाएको यहीँ भक्तपुरबाट, अनि मेरो यहीँबाट भएको कारणले गर्दा भयो।
भयो।
हजुर।
यो भनेको अहिले छोरा अस्ट्रेलियामा गएर मजाले आफ्नो जीवनलाई सुरुवात गरिसकेको छ।
हजुर हजुर हजुर।
अब दुःख भन्ने चिज बल्ल गयो भने तपाईँलाई महसुस
हजुर, बल्ल गयो। अब दुःख गरेको छु, हुर्काएको छु, पढाएको छु, बढाएको छु। अब दुःख दिएँ भने अब उनीहरू नै जानुन्, उनीहरूलाई नै उनीहरूकै धर्म हो, नत्र भने अब मेरो दुःखका दिन गए भन्ने मलाई लागिरहेछ।
लागिरहेछ। ठिक छ, अब एउटा तपाईँलाई जस्तो आउँछ त्यस्तै गीत गाइदिनुहोस्।
मलाई गीत गाउनु त आउँदैन, आउँदैन,
आउँदैन? कहिले कहिले गाउनु भएन स्कुलतिर यताउता घुम्दा ओर्दा? पूर्वेली हो नि तपाईँ त होइन? पूर्वेलीले त खुब गीत गाउँछ अरे नि त।
मलाई त आउँदैन,
यसो अरूले गाएको गीतहरू गाउन आउँदैन?
आउँदैन,
ल त्यत्रो टिकटकमा कहिले नलजाउने दिदी, आज यहाँ लजाउँदा कस्तो नरमाइलो लाग्यो हामीलाई त। खुसी हुनु पऱ्यो नि, अघिदेखि स्याड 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 भएको छौँ, अलिकति रमाइलो गरौँ न भन्ने हो नि त दिदी। आउँदैन?
आउँदैन,
जस्तो आउँछ त्यस्तै गाइदिनुहोस् न त ल।
आउँदैन।
ठिकै छ, किन अपमान गर्नु गीतको होइन?
हजुर
आउँदैन भने तपाईँलाई नआउने भइसकेपछि त्यसको अपमान नहुनु नि राम्रो हो नि होइन?
हजुर,
ल ठिक छ। अब तपाईँको जस्तो यो टिकटकलाई त थाहा छँदैछ, तपाईँलाई चाहिँ कति अफरहरू आयो होला नि यताउता गीत सित पनि खेलाउँ भनेर, कसैले फोन गर्छ?
गर्नुभएको छैन, छैन।
छैन? फोन आयो भने जानुहुन्छ
गीतमा चाहिँ होइन, कमेडी गर्नु पऱ्यो भने चाहिँ जान्छु।
कमेडीतिर? जस्तो कहाँ कहाँ के के हेर्नुहुन्छ कमेडीहरू?
हेर्न त खासै हेरेको छैन, तर यसमा गर्नु पऱ्यो भनेर भन्नुभयो भने म गर्न सक्छु।
जस्तो कमेडी सिरियलहरू कुन कुन हेर्नुहुन्छ?
हजुर, त्यसरी खासै हेरेको छुइनँ मैले।
भद्रगोल मिरबासीहरू हेर्नु?
हजुर, अलिअलि हेर्छु।
अलिअलि हेर्नुहुन्छ।
हजुर।
तिनीहरू नहेर्दै तपाईँले यसरी कमेडी गरिरहनु भएको अहिले?
हजुर, म हेर्दिनँ त्यसरी, आफै गरिरहेको।
ए भनेको त्यति अवसर आयो भने चाहिँ तपाईँ जानुहुन्छ।
हजुर।
तपाईँलाई यस्तो टिकटक बाहेकका अन्य कुनै कुराहरू अलि रमाइलो के के गर्नुहुन्छ? जस्तो यो चिजहरूमा चाहिँ म अलि मन भुलाउँछु भने के के छ?
अरू त खासै छैन मलाई त। अब यही बच्चा ल्याउँदा अब यसैसँग गर्ने, रमाइलो गर्ने, गीत गाउने, नाच्ने, अब यसलाई के खान्छ खाना दिने, नुहाउने, लु नुहा भन्ने, यताउता गर्ने, उहीसँग खेल्ने, रमाउने, त्यस्तरी लाग्छ।
त्यति हो,
हजुर, अनि बच्चाहरूसँगै बस्ने, सँगै बस्ने, सँगै खाने, त्यस्तै रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
हजुर।
तपाईँको यो पारिवारिक जीवनलाई हामीले जसरी हेऱ्यौँ त्यो अवस्था तपाईँको सुल्टिरहँदा तपाईँको श्रीमान फेरि आएर म साथ दिन्छु भन्नु भने दिनुहुन्छ यस्ता?
अहँ, म दिँदिनँ, किन भन्दा एकचोटि चुँडिएको धागो फेरि गाँठो पाऱ्यो भने त गाँठै हुन्छ। अब त्यो विश्वास नै टुटिसक्यो त कसरी विश्वास गर्ने? अब एउटै घरमा बसी त विश्वास गर्नुपऱ्यो हरेक कुरामा, तर त्यो कुनै हालतमा पनि हुँदैन क्या। जति दुःख पर्दा साथ सहयोग नगरेपछि अब त पर्दैन, किन भन्दा मर्ने बेलामा किन अब चाहियो र? मन त मन पर्दैन।
कहिलेकाहीँ त मन बदलिन्छ कि तपाईँको भन्ने हुन्छ,
मेरो मन बदलिँदैन, धेरै दुखिया छ कि मलाई। जन्मदिने बुवा नै हुनुहुनु भएन सानैदेखि, त्यहाँबाट सासूले माया गर्नु भएन, श्रीमानले गर्ने ठाउँमा श्रीमानले नि माया दिनु भएन, उल्टै मलाई चोट पीडा दिएर जानुभयो। मलाई कहिले पनि लाग्दैन।
कहिले पनि लाग्दैन। हामी के टिकटकहरू पनि यति बेला देखाउँछौँ दर्शकहरूलाई, हामीले बिचबिचमा पनि देखाइरहेको छौँ टिकटकहरू काटेर, त्यो थाहा पाइराख्नु भएको छ। जस्तो अब टिकटकमा चाहिँ तपाईँको आफैले बनाएको डायलग कुनै छ?
डायलग त छैन,
तैपनि प्रष्ट गरिदिनु हुन्छ नि यताउता अरूले गरेको डायलगैमा तपाईँले गर्न सक्नुहुन्छ कुनै? सकिन्छ?
अरूले गरेको डायलगमा
अब बोलेरै गरिदिनुहोस्, अब गीत गाउन जान्दिनँ भन्नुभयो, बोलेर गरिदिनुहोस् ल। कुनमा आउँछ तपाईँलाई?
त्यत्तिकै आफैले भन्नुपर्ने,
त्यत्तिकै आफैले भन्नुहोस् न, प्रायः बिर्सिनुहुन्छ होला है।
बिर्सिहाल्छ नि।
कति जति पुऱ्याउनु भयो त अहिलेसम्म टिकटक गरेर चाहिँ?
300वटा जति भयो।
300वटा भइसक्यो।
हजुर,
दिनमा दुईवटा तिनटै टिकटक बनाउनुहुन्छ?
5-6वटै हुन्छ।
5-6वटा बनाउनुहुन्छ भनेपछि त मजाले दिनभरि चाहिँ टिकटक।
हजुर, दिनभरि लाग्दैन, लाग्दैन।
ए ठिक, दिनभरि लाग्दैन?
पहिले नै अब यो योमा बनाउँछु भनेर गरिरहेको हुन्छ, अनि आयो एकैछिनमा हुन्छ नि, एकैछिन एउटा बनाइसक्दा पसलमा मान्छेले बोलाउँछ, त्यतै कुद्नुपर्छ। कहाँ दिनभरि लाग्नु, लाग्दैन नि।
लाग्दैन। तपाईँ आफैले गीत अपलोड गरेर बनाउनुहुन्छ?
हजुर, त्यहाँ हेऱ्यो अनि यसमा चाहिँ बनाउँदा ठिक हुन्छ जस्तो लाग्छ, अनि त्यो गरिराख्यो, अनि आएर बनाइहाल्यो, गइहाल्यो।
तपाईँले गर्दा धेरै कलाकारहरूलाई पनि सपोर्ट भएको छ, कतिपय गीतहरू चलेका पनि छन् होइन, तपाईँको टिकटकहरू चल्नाले त्यस्ता त्यस्ता कुराहरू जस्तो सम्झनामा पनि मान्छेहरूलाई सपोर्ट हुन्छ। यो टिकटकबाट चाहिँ तपाईँले गरेको प्रोत्साहनले धेरै खुसी पनि हुनुहुन्छ क्या, तपाईँलाई खोजिराख्नु पनि भएको होला। फेसबुकमा पनि तपाईँ फेसबुक राम्रोसँग चलाउनुहुन्छ कि हुन्न?
हजुर, फेसबुकमा चलाउँछु नेट।
कतिको फलोवर्स हुनुहुन्छ टिकटक हेरेर आउने?
हुनुहुन्छ। अहिले चाहिँ बढिराख्नु भएको छ, पहिले चाहिँ हुनुहुन्न थियो, अब अहिले चाहिँ बढिराख्नु भएको छ।
के भन्नुहुन्छ? म्यासेजहरू आउला नि, मन पर्यो भन्नुहुन्छ कि गाली गर्नुहुन्छ?
गाली गर्नुहुन्न। फेसबुकमा आउने साथीहरूले चाहिँ राम्रो छ, एकदम राम्रो गर्नुभयो, पहिला पहिला त यस्तो गर्नुहुन्न थियो त अहिले कसरी यस्तो गर्नु थाल्नुभयो भनेर साथीहरूले गर्नुहुन्छ।
त्यसले चाहिँ खुसी हौसला बढाउँछ तपाईँलाई
हजुर, हौसला बढाउँछ। पहिले सँगै पढ्दा सँगै खेल्दा तपाईँ यस्तो हुनुहुन्न थियो, अहिले कसरी तपाईँलाई यस्तो गर्न आयो भनेर भन्नुहुन्छ।
भन्नुहुन्छ।
हजुर,
ओके, अब अन्तिममा तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई आजको यो विशेष कुराकानी पनि अलिकति विशेष नै रह्यो। तपाईँको बारेमा धेरै दुःखको कुराहरू सुन्न पाइयो, सङ्घर्षको कुराहरू सुन्न पाइयो, होइन? यो उमेरमा तपाईँको टिकटक निरन्तर जारी छ। के भन्नुहुन्छ तपाईँलाई माया गर्ने, तपाईँको टिकटकमा कमेन्ट गर्ने साथीहरूलाई के भन्नुहुन्छ?
हजुरहरूले राम्रो गरे पनि राम्रो कमेन्ट गरे नि, नराम्रो कमेन्ट गरे नि गरिदिइराख्नुहोस्, मलाई माया गरिदिइराख्नुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, त्यही भन्छु।
त्यही भन्नुहुन्छ, त्यही भन्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई यो महत्त्वपूर्ण समय र साथका लागि।
हजुर,
यो महिलामा हुनुपर्ने साहस गुण कहिले पनि नघटोस् तपाईँमा।
Thank you.
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।